नमस्कार, तपाईहरुलाई ब्रिङ्गिङ स्माइल अन फेस टिभीमा स्वागत छ। आज हामी समक्ष एकजना वरिष्ठ कलाकार हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यसरी नि स्वागत गर्छन्? म त फुलमाला ल्याएर स्वागत गर्छ भन्न ठानेको थिएँ।
अब यो पालिको लागि यस्तै भइहाल्यो, अर्को पालि चाहिँ फुलमाला, अक्षता, अबिर सबीर सब लगाउला नि।
पञ्चे बाजा चाहिँ नबिर्सिनु नि फेरि।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
तपाईँकै अगाडि बसेर कुरा गरिरहेको छु नि।
होइन, आजभोलि तपाईँले आफ्नो दिनचर्या चाहिँ कसरी बिताइरहनु भएको छ?
श्रीमतीलाई सघाउने, घरको भाँडा माझ्ने, खाना पकाउने, लुगा धुने, सासू ससुरा आएको बेला उनीहरूको स्याहार सुसार गर्ने, यस्तै त हो नि।
ए, तपाईँसँग केही काम छैन भनेपछि अनि खाना लाउनको लागि चाहिँ पुर्खौली सम्पत्ति छ होला नि, के के छ?
पहिला गाउँमा हुँदा त थियो, अहिले सहरमा चाहिँ छैन।
अनि गाउँमा कति सम्पत्ति थियो नि?
अंशमा परेको एउटा गाई र गोरु थियो, अब त्यो पनि छैन।
अनि अहिले चाहिँ के भयो त?
के हुनु, गाई चटारेर पहिला गयो, अब गोरु त्यही दाम्लोमा बटारेर मर्यो।
भन्नुहोस् न, यो घटनाको मुख्य कारण के थियो?
मुख्य कारण त मेरो बेरोजगारी हो नि। अब बेरोजगार भएपछि दाम छैन, दाम नभएपछि गाई गोरुलाई खुवाउने कुँडो छैन, होइन? अनि कुँडै नभएपछि त अनि गाई पहिला भाग्यो, गोरु मर्यो।
तपाईँले राम्रोसँग घाँस अनि कुँडो पनि दिनु भएन होला?
मैले त्यो गाई गोरुको कुरा गरेँ होइन, मैले त नेपालमा पढे लेखेका मान्छेका र राजनीतिक दल चलाउने नेताहरूको पो कुरा गरेको त। कति प्रश्नमाथि प्रश्न सोधा सोधै गर्ने पत्रकार रहेछ, कुरै बुझ्दैन खालि। ल म त गएँ।
ए सर सुन्नुहोस् न, सुन्नु सर, सर सर सुन्नुहोस् न भने, सर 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 सुन्नुहोस् न, सर सर सर। अब हाम्रो वरिष्ठ कलाकारले मैदान छोडेर गइसक्नुभयो, उहाँ बिना हाम्रो कार्यक्रम अगाडि बढ्न सक्दैन। आजको लागि हस्त नमस्कार। र तपाईँहरूले ब्रिङ्गिङ स्माइल अन फेस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूलाई ब्रिङ्गिङ स्माइल अन फेस टिभीमा स्वागत छ।
हो नि। अब फेरि एकछिन
भएन रोलिङ।
मुख्य कारण त मेरो बेरोजगार होइन।
त्यो मक्ख बन्यो होइन, ऊ त अलिक अचम्म बन्यो नि, काम के गर्ने तिमीले अलिक कन्फ्युज हुने।
श्रीमतीलाई सघाउने।